पुरा मोबाइल लाइभमा बनाइदिएछ 18 मिनटको भिडियो।
सम्पूर्ण युवा साथीहरू बाहिर सम्पूर्ण साथीहरू भित्र छिर्नु होला। अनि प्रदेश इन्चार्ज कमरेड सहित कमरेड सम्पूर्ण कमरेड जति हुनुहुन्छ सबै कमरेडलाई भित्र छिराउनुहोस्। अब हामी यो कार्यक्रमलाई अब लाँदैनौँ, छिटै यो कार्यक्रम सक्नेछौँ। राष्ट्रिय युवा संघ नेपाल युवा जागरण अभियानका सुदूरपश्चिम प्रदेशको यो सभामा सभाध्यक्ष गरिराख्नुभएका सुदूरपश्चिम प्रदेश कमिटिका संयोजक कमरेड, प्रमुख अतिथिको आसन गरिरहनुभएका हामीले निर्देशन दिइसक्नुभएका पार्टीका श्रद्धेय उपमहासचिव पृथ्वी सुब्बा गुरुङज्यू, पार्टीका सचिव सुदूरपश्चिम प्रदेश इन्चार्ज आदरणीय कमरेड लेखराज भट्टज्यू, हाम्रो युवा आन्दोलनको अभिभावक राष्ट्रिय युवा संघ नेपालका पूर्व अध्यक्ष, नेपाली युवा आन्दोलनका नक्षत्र पार्टी पोलिट ब्युरो सदस्य आदरणीय महेश बस्नेतज्यू, पार्टीका सम्पूर्ण पोलिट ब्युरो सदस्य कमरेडहरू, संगठनका इन्चार्ज पार्टीका केन्द्रीय सदस्य, संगठनका पूर्व अध्यक्ष आदरणीय राजु पाण्डेज्यू, पार्टीका सम्पूर्ण केन्द्रीय कमिटिका साथी कमरेडहरू, प्रदेश कमिटिका अध्यक्ष कृष्ण जयसिंह कमरेड लगायत सम्पूर्ण प्रदेश कमिटिका नेता कमरेडहरू, राष्ट्रिय युवा संघ नेपालको उपाध्यक्ष कमरेड महाराज गुरुङ, विदेश शाह महासचिव कमरेड महेश सौदागरी, उपमहासचिव उपेन्द्र साई, सचिव अरुण कुमार लगायत सम्पूर्ण सचिवालय सदस्य, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, राष्ट्रिय युवा संघ नेपालका लेखा आयोगका अध्यक्ष कमरेड कृष्ण दत्त जैसी, यो जागरण सभामा उपस्थित पार्टीका कैलाली जिल्लाका अध्यक्ष लगायत पार्टीका नेता कमरेडहरू, सम्पूर्ण सुदूरपश्चिम जिल्लाबाट यो जागरण सभामा आउनुभएका सम्पूर्ण तमाम युवा साथीहरू, सम्पूर्ण पत्रकार बन्धुहरूमा हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल के हो र हामीले गर्नुपर्ने कुरा के हो, मैले धेरै भन्नै पर्दैन। राष्ट्रिय युवा संघ नेपाल के हो भनेर आज सुदूरपश्चिम प्रदेशले जे काम गर्यो त्यही हो राष्ट्रिय युवा संघ नेपाल। त्यसको लागि सहयोग तपाईँले यहाँ सम्पूर्ण सुदूरपश्चिम प्रदेशको हार्दिक धन्यवाद दिन चाहन्छु। यो सङ्गठनले नेपालको राजनीतिक परिवर्तनको हरेक आयामहरूमा, हरेक चरणहरूमा, हरेक आन्दोलनमा नेतृत्वदायी भूमिका गर्दै आएको छ। चाहे प्रजातन्त्र लोकतन्त्रको स्थापना किन नहोस्, चाहे 62-63को जनआन्दोलन हुँदै गणतन्त्रको स्थापना हुँदै यो देशको संविधान निर्माणको तहमा किन नहोस्, हरेक तहमा यो सङ्गठनले निर्णायक रूपमा भूमिका गर्दै आएको छ, निर्णायक रूपमा यसले अगुवा गर्दै आएको छ। देशको सङ्कट, हरेक देशको सङ्कटहरूमा, राज्यलाई परेका सङ्कटहरूमा र पार्टीलाई परेका सङ्कटहरूमा यो सङ्गठनले जहिले पनि आफूलाई निर्णायक भूमिका गरेर अगाडि बढिरहेको कुरो यहाँलाई जानकारी नै छ। आज देश विषम परिस्थितिमा छ। यस्तो विषम परिस्थितिमा हाम्रा पार्टीलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई विस्मरण गर्ने, आरोप लगाउने, राष्ट्रिय युवा संघ नेपालले नेकपाले ल्याएका जागरण सभाहरूमा, कार्यक्रमहरूमा बिथोल्ने प्रयत्नहरू हामी सहयोग हुँदैन, त्यो गर्न दिँदैनौँ। त्यसको निम्ति राष्ट्रिय युवा संघ नेपालको सुदूरपश्चिम प्रदेश कमिटीले यो ढङ्गले अगाडि बढेको छ र हरेक यो अभियान जिल्ला तहसम्म, पालिका र वडा तहसम्म पुग्नेछ र हामीले सशक्त ढङ्गले अगाडि बढ्नेछौँ। नेपालको युवा आन्दोलनको कुरा नेपाल राष्ट्रमा, यो देशमा, यो राज्यमा युवाहरूलाई हेर्ने तरिका, युवाहरूलाई हेर्ने दृष्टि नेपाल सरकारको केही पनि नहुँदाखेरि यही सङ्गठनको जगमा युथ पोलिसी निर्माण गरेर अगाडि बढेको सङ्गठन हो राष्ट्रिय युवा संघ नेपाल। र आज जति पनि नेपाली युवाहरू छन् तिनीहरूलाई गाइडलाइन गर्ने नेपाल राज्यले बनाएको युथ पोलिसीको नेतृत्व हामीले गरेका हौँ। युवा मन्त्रालय स्थापना हामीले गरेका हौँ। त्यही युथ पोलिसीको जगमा युवा परिषद हामीले स्थापना गरेका हौँ। त्यही युथ पोलिसीको जगमा युवा रोजगार कोष हामीले स्थापना गरेका हौँ। आज स्टार्टअप प्रोग्राम किन नहोस्, युवालाई उद्यमी बनाउने कुरा किन नहोस्, युवाहरूलाई हरेक ढङ्गले व्यवस्थित गर्ने कुराहरूमा राष्ट्रिय युवा संघ नेपालले सबैभन्दा धेरै अगाडि अगुवाई गरेको छ, सबैभन्दा धेरै आवाज उठाएको छ, सबैभन्दा धेरै बलवत्ता गरेको छ। आज चर्चामा छ विदेशमा भएका युवाहरूलाई भोटर अधिकार दिनु पर्यो भनेर कम्युनिटी।
यहाँ त्यही तपाईँको माझमा क्लियर गर्नै पर्छ। जेनजीहरूको युवाहरूको आन्दोलन, त्यसले उठाएका आवाज म भन्न चाहन्छु फेरि यही सुदूरपश्चिमको धनगढी कैलालीको युवा जागरण अभियानबाट हामी जहिले पनि भ्रष्टाचार विरोधी शून्य सहनशीलताका लागि अगाडि बढेका छौँ। यो नागरिकहरूको हक अधिकारको विषयमा, युवाहरूको विषयमा, हरेक जनजीविकाको विषयमा, मूल्य वृद्धिका विषयमा, हरेक विषयमा जहिले पनि अगाडि गर्छ राष्ट्रिय युवा संघ नेपालले। र हाम्रो पहिलो माग हो सुशासन सहितको जवाफदेही सहितको राजनीतिक स्थापना, त्यसको लागि भ्रष्टाचार विरुद्धको अभियान र त्यही मागका साथ भदौ 23 गते जेनजी युवाहरू अगाडि बढे। म धन्यवाद भन्न चाहन्छु ती युवाहरूलाई सेल्युट गर्न चाहन्छु। 11 बजी गरेको त्यो आन्दोलन 12:30 गाई मान्छेसम्म पुग्यो, 1 बजीसम्म। ती मागहरू साँच्चै भ्रष्टाचारविहीन समाज निर्माणको निम्ति, शान्त प्रदर्शनको निम्ति, कुनै तोडफोड नहुने उद्घोषका साथ, हामी बन्द हडताल नगर्ने उद्घोषका साथ, ढुङ्गा मुढा नगर्ने उद्घोषका साथ साँच्चै पवित्र ढङ्गले युवाहरूले आन्दोलनको उद्घोषण गरेर माइतीघरबाट अगाडि बढ्यो। बानेश्वर चोक नपुगी जेनजी अगुवाहरूले आन्दोलन फिर्ता लिनु परेर सम्पूर्ण जेनजी युवाहरूलाई घर फर्किन आह्वान गरे। त्योबाट त्यही तथ्यबाट प्राप्त हुन्छ भदौ 23 गतेको आन्दोलनमा षड्यन्त्र भयो र ती जेनजी युवाहरूको आन्दोलन हाइज्याक गर्यो, कब्जा गर्यो र देश जलाइयो, नेतृत्व गर्यो। हो, आज भिन्नता यहाँ छुट्याउनु पर्नेछ। भदौ 24 गतेको त्यो देश चलाउने सम्पूर्ण षड्यन्त्र 23 गते गरिने त्यो तयारी गर्यो। राष्ट्रसभाको सभापति प्रधानमन्त्री हुने नाममा सम्पूर्ण राष्ट्रसभाका सांसदहरू एक मुष्ट राजीनामा लेखेर अगाडि बढ्ने गरे भनेर त्यो आन्दोलनको तेजी बनाइयो। राजा फर्काउने भनेर हिमाली ट्रकबाट ध्वस्त गरिएका सुन्ट मुसुन्डहरू र दुर्गा प्रसाद जस्ताहरूले त्यहाँनिर ब्यारिकेड तोडिएको संसदबाट अट्याक गरेर त्यसलाई हाइज्याक गरेर त्यो आन्दोलनको तेजी बनाइयो। माओवादीका ती पूर्व लडाकुहरू संसदबाट अट्याक गर्न थालेर त्यो आन्दोलनलाई थप तेजी बनाएर थप उग्र बनाइयो र थप विध्वंसतिर मचाइयो। अनि एकाएक बुलेट बाइकमा टोपी ज्याकेट लगाएर आएर अनि ध्वस्त बनाइयो र त्यो सम्पूर्ण तयारी थियो भने 24 गते देश जलाउनेको तयारी थियो। होइन भने 24 गते 1 बजे कमरेड केपी शर्माले जब राजीनामा दिन्छन् तब देशको सम्पूर्ण प्रणाली आगो लगाइन्छ, ध्वस्त बनाइन्छ, देशको कार्यपालिका आगो लगाइन्छ, देशको न्यायपालिका आगो लगाइन्छ, देशको व्यापार विभाग आगो लगाइन्छ। आज यो देश भ्रष्टहरूको खुसियाली भइराखेको छ, किनभने सम्पूर्ण भ्रष्टाचारीहरू मिलेर आज अख्तियार चलाएका छन्। यो देश तस्करहरूको जस्तो भएको छ, किनभने आज सम्पूर्ण तस्करहरू मिलेर सर्वोच्च अदालत आगो लगाएर खुसियाली मनाएको छ। हो, यो देशको परिभाषा के गर्नु खोजिराखेको छ? म आजको असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई सोध्न चाहन्छु, चुनाव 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 भनेर फागुने रेस चुनाव गर्छु भनेर देशलाई फागुने रेसमा चुनाव गरेर द्वन्द्वमा फसाउने सबैभन्दा ठुलो षड्यन्त्रको नेतृत्व गरेको छ आज सुशीला कार्कीले। होइन भने त्यो प्रहरीहरूको लुटेको हतियार किन फिर्ता नलिएको? होइन भने त्यो हजारौँ कैदीहरू किन नपक्रिएको? होइन भने हाम्रो नेकपा एमालेको पार्टी अध्यक्षलाई काठमाडौँको 4 भन्नेभित्र बस अनि चुनाव गर भनियो, खिचडीले हाँसेर पुतलो कहाँबाट आयो? होइन भने राष्ट्रिय युवा संघ नेपालले शान्ति बाइक र्याली गर्छ भने किन गर्न नदिएको? होइन भने राष्ट्रिय युवा संघ नेपालको जनजागरण युवा जागरण अभियानमा कहिले एक कफी लगाइन्छ सिमानामा हाम्रो पार्टीका महासचिव, हाम्रो पार्टीका स्टेट अर्गनाइजर महेन्द्रलाई मेन पुग्न दिइँदैन। कहिले हरेक कार्यक्रम हाम्रो विफल गर्नका निम्ति सुशीला कार्की नेतृत्वको सरकारको संरक्षकत्वमा जेनजीको नाममा देशलाई अझै अराजकता बनाउने काम गतिविधि निरन्तर भइरहेको छ। यसले पुष्टि गर्छ यो सरकार हरियाली पार्टी छ, यो सरकार निरङ्कुश पार्टी छ, यो सरकार विदेशी दलालीहरूको प्रभावमा चलेको छ। किन भन्नुहुन्छ भने यो सरकारले एउटा मन्त्रीमण्डल चयन गर्छ, भ्रष्टाचारीको अगुवाईको शपथ खान पाउँदैन, अर्को मन्त्री चयन गर्छ, नेपाली नागरिक नभएकोले शपथ खान पाउँदैन, अर्को मन्त्री चयन गर्छ, हजारौँ केस लागेकाले शपथ खान पाउँदैन। यसलाई मन्त्रीहरू छान्ने भने यो तथ्य रिपोर्ट आइसकेको छ। त्यो 34% फेक सोसियल मिडियामा पोस्ट हुने कन्टेन्टहरू एआईबाट निर्मित कन्टेन्ट थिए, कृत्रिम कन्टेन्ट थिए, त्यो पनि सब फेक थिए। त्यो पनि 49% फेक एआई क्रिएटेड कन्टेन्ट 34% सोसियल मिडियामा प्रयोग गरेर देशलाई उत्तेजित बनायो, हाम्रो युवालाई उत्तेजित बनायो, जेनजी युवालाई उत्तेजित बनायो, सारा नेपालीलाई उत्तेजित बनायो, देश चलाइयो। अझ तपाईँले फेरि अर्को रिपोर्ट हेर्नुहोस्, न्युयोर्क टाइम्सको रिपोर्ट। यस्ता खाले आगजनी हुने खालका आन्दोलनको तयारी कम्तीमा पनि एक महिनाको तयारी नभए हुँदैन भनेर एउटा रिपोर्ट आएको छ न्युयोर्क टाइम्सले। यी यस्ता रिपोर्टले तथ्यले पुष्टि हुन्छ कि यो आन्दोलनको देश आगो लगाउने, देश जलाउनेको नेतृत्व अब यो लुसिफरले लिनेछ, बाङ्गला फाउन्डेसनले लिनेछ, विदेशी दलालहरूले लिनेछ। तर हाम्रो जेनजी युवालाई, नयाँ युवालाई देश जलाउनेको जिम्मा लिन लगाएर अगाडि नबढ्न पनि म निर्देशन दिन चाहन्छु। हाम्रो युवालाई देश आगो लगाउनेको जिम्मा लिँदैन, हाम्रो युवाले देश बचाउनेको जिम्मा लिन्छ, देशको रक्षा गर्नेको जिम्मा लिन्छ। हो, आज नेकपा एमाले राष्ट्रिय युवा संघले यो देश बचाउने, यो देश जगाउने र आगो लगाउने र देश बचाउनेको भिन्नताका साथ अगाडि बढ्न आह्वान गर्दै यो युवा जागरण लिएर आएको छ। हामी भन्न चाहन्छौँ देश बचाउनेको नेतृत्व नेकपा एमाले गर्छ। हामी भन्न चाहन्छौँ यो देश बचाउने नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गर्छ। हामी खुलस्त भन्न चाहन्छौँ आज केपी शर्मा ओलीको नेतृत्वको सरकारले प्रहार गरेको केवल राष्ट्रभक्त भएर, देशभक्त भएर, यो देशको विकास गरेर, यो देशलाई सुरुङ युगको सुरुवात गरेर, यो देशलाई लेन युगको सुरुवात गरेर, यो देशका सारा सडकहरूलाई 6 लेन 6 लेन बनाएर, उत्तर दक्षिण रोड मार्गलाई करिडोर रोड बनाएर, मधेस पूर्वदेखि पश्चिम गरी मधेसमा मात्रै हुलाकी राजमार्ग बनायो, मध्य मेन पुरुषको पश्चिम हाइवे महेन्द्र राजमार्ग चौडा बनाएर भनौँ विश्वको उत्कृष्ट ऱ्यापिड डेभलप हुने 10 मुलुकमा, तीव्र विकास हुने 10 मुलुकमा प्रवेश गराएको कारणले नेकपा एमाले नेतृत्व गरेको सरकारले प्रवेश गराएको आक्रमण भयो। हिजो नेपालको अर्थतन्त्र बिरामी मात्रै थिएन, आइसियुमा थिएन, कोमामा थियो नेपालको अर्थतन्त्र। तर केपी शर्मा ओलीको नेतृत्वले कोमाबाट जेनेरल वार्डमा निकाल्यो। अहिले जिडिपी मध्ये 7%मा विकास गर्यो। त्यही कारणले हाम्रो मुलुक नेपालको भूमिलाई प्रयोग गरेर विदेशी दलालहरूलाई हाम्रो भूमिबाट कसैले पनि चलखेल गर्न नदिएको कारणले देशभक्ति शक्तिको नेतृत्व गरेकाले, संयुक्तको नेतृत्वको कारणले आज केपी ओलीप्रति आक्रमण भयो। हामी खुलस्त भन्न चाहन्छौँ, भदौ 23-24 गते केपी ओली सरकारले अलिकति पनि दमन गरेको छैन। त्यो दमन ती नौयुवाहरू ती स्कुल ड्रेसमा डिस्कर्टमा बोलाएर स्कुल ड्रेसमा कलेज ड्रेसमा ती युवाहरूलाई